नमस्कार दर्शकवृन्द, घटना समीक्षाको नयाँ अङ्कमा सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज फेरि हामी एउटा नयाँ घटनाको समीक्षा गर्नका निम्ति उपस्थित भएका छौँ। विश्व मानव समाजको उत्पत्तिको विकासको हरेक एउटा एउटा घटनाले फरक पारिराखेको छ। मानिस 75,000 वर्ष अगाडि कग्निटिभ रिभोल्युसनले मानिसलाई अरू सम्पूर्ण प्राणीबाट जसरी अलग थलग गर्यो त्यो एउटा विशेष घटना थियो भने त्यसले सिङ्गो 1 ट्रिलियन जीवहरूमध्येबाट मान्छेलाई अलग जीवको रूपमा विकास गर्न सकेको टर्निङ पोइन्टको रूपमा 75,000 वर्ष अगाडिको चेतनात्मक क्रान्तिलाई लिन सकिन्छ। त्यस्तै गरी 12,000 वर्ष अगाडि अर्को एउटा टर्निङ पोइन्टको रूपमा देखा पर्छ, जसलाई कृषि क्रान्तिको रूपमा चिनिन्छ। जुन कृषि क्रान्तिले मानव सभ्यतालाई अर्कै एउटा बिन्दुमा पुर्याएको थियो। त्यो भनेको के थियो त भन्दा कृषि क्रान्तिले मान्छेलाई अस्थायी रूपमा बसोबास गर्ने अथवा घुमन्ते जीवन बिताइराख्ने मानव समाजलाई स्थायी रूपमा बसोबासमा पुर्यायो भने निजी सम्पत्ति र परिवारको उदय गर्नका निम्ति पनि यो एउटा टर्निङ पोइन्टको रूपमा रहेको थियो। त्यति मात्र होइन, सभ्यताको जननीको रूपमा सभ्यताहरू निर्माणको सुरुवाती पोइन्टको रूपमा पनि त्यो एउटा पोइन्ट रहेको थियो, जसलाई कृषि क्रान्तिले समेट्ने काम गर्दछ। र कृषि क्रान्तिले मान्छेलाई के गर्यो त भन्दा अर्कै एउटा मानव समाजको रूपमा सिङ्गो प्रकृतिमा रहेका अरू जीवहरूमध्ये सामाजिक प्राणीको रूपमा विकास गर्नका निम्ति पनि केले काम गर्यो त भन्दा 12,000 वर्ष अगाडिको कृषि क्रान्तिले गर्यो। त्यसले त्योभन्दा अगाडिको सिङ्गो मानव सभ्यता होमोसेपियन्स फ्यामिलीभित्रको सम्पूर्ण चरित्रलाई नै बदल्ने काम गरेर अब समाजमा आधारित एउटा चाहिँ समाजमा आधारित व्यवस्थाको रूपमा अथवा सामाजिक व्यवस्थाको रूपमा स्थापना गर्नका निम्ति चाहिँ टर्निङ पोइन्ट रहेको छ, जुन टर्निङ पोइन्ट निकै महत्त्वपूर्ण मानिन्छ पनि। त्यसले समाजको विकास पनि गराएको थियो र साना साना कमिला युगमा अथवा साना साना ग्रुपहरूमा मान्छेलाई बाँच्नका निम्ति प्रेरित पनि गरेको थियो। त्यति मात्र भएन, त्यहाँ त्यो सँगसँगै के आयो त भन्दा साना साना ग्रुप र ग्रुपको पनि बलवान पाखुरे मान्छेहरूलाई चाहिँ अब लिडरसिपको विकास अथवा एउटा सानो सानो अंशमा चाहिँ समाजको उदय र त्यो समाजको वरिपरि लिडरसिपको विकास पनि गराएको थियो। त्यही समाज विकास हुँदै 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 यहाँसम्म आइपुग्दाखेरि आजभन्दा लगभग 500 वर्ष अगाडि आइपुग्दासम्म त्यो एक खालको एउटै नेचरमा बाँचिरहेको देखिन्छ। तर पछिल्लो समयमा कसरी त्यो बाँचिराखेको थियो त भन्दा त्यसले प्रयोग गर्ने आजभन्दा 500 वर्ष अगाडि अथवा अझ छोटो भाषामा सहज सहज भाषामा भन्ने हो भने आजभन्दा लगभग लगभग 200-300 वर्ष अगाडिको पेरिफेरीमा चाहिँ औद्योगिक क्रान्ति हुनुभन्दा अगाडिको मानव समाज र 12,000 वर्ष पछाडिको मानव समाजका धेरै आयामहरू समान देखिन्छ। कृषिमा आधारित थियो, साना साना समूहमा बाँच्थे, प्रकृतिमा आधारित स्रोत साधनहरूलाई प्रयोग गरेर बाँच्ने गर्दथे र पुरै प्रकृतिमा डिपेन्ड रहेको समाजको रूपमा बुझिन्छ। त्यो विकास हुँदै हुँदै औद्योगिक क्रान्ति जुन भयो त्यो औद्योगिक क्रान्तिले मानव समाजलाई अर्को एउटा टर्निङ पोइन्टमा पुर्याएको देखिन्छ। त्यो टर्निङ पोइन्टमा पुर्याउनका निम्ति मुख्य साधनको रूपमा उद्योग रहेको थियो। भनेको हरेक युगका आफ्ना साधनहरू छन्, त्यो साधनले ल्याउने राजनीतिक, सामाजिक र आर्थिक व्यवस्था फरक भएर आउँछ। जसरी कृषि क्रान्तिले लिएर आएको थियो त्यसरी नै औद्योगिक क्रान्तिले अर्को एउटा चाहिँ टर्निङ पोइन्टको निर्माण गरेको भेटिन्छ। कृषि क्रान्तिले मुख्यतया र औद्योगिक क्रान्तिको जुन पेरिफेरीको समय थियो त्यस समयको समाजको चरित्र अलिक फरक देखिन्छ। 12,000 वर्षदेखिबाट आजभन्दा 1740को पेरिफेरीको औद्योगिक क्रान्तिभन्दा बिचको जुन पेरिफेरी छ त्यो पिरियड जुन छ त्यो पिरियडको विशेषता समान समान प्रकृतिको थियो। त्यस कारणले समूह बाँच्थ्यो, समूहभित्र लिडरसिप हुन्थ्यो। त्यो लिडरसिप कालान्तरमा गएर के भयो त भन्दा राजामा रूपान्तरण हुने काम भएको थियो। त्यो राज संस्था साना साना ग्रुपमा बसेको लिडरसिपले आफ्नो सानो समूहलाई चाहिँ प्रत्यक्ष रूपमा सेवा दिनका निम्ति, प्रत्यक्ष रूपमा सुरक्षा दिनका निम्ति चाहिँ त्यो ग्रुप लिडर निर्माण हुन्थ्यो अथवा राजा निर्माण हुन्थ्यो। राजाको दायित्व के थियो भन्दा आफ्नो समूहभित्रको प्रत्यक्ष सुरक्षा गर्ने दायित्व मेन रूपमा रहेको थियो भने त्यसले अरू काम पनि गर्थ्यो। आफ्नो लिडरसिप, आफ्नो समूहभित्रको रक्षा, खाद्यान्नको आपूर्ति, बाहिरी सुरक्षा, यी विभिन्न समस्याहरूको समाधान प्रत्यक्ष रूपमा गर्नका निम्ति ग्रुप लिडर, त्यो ग्रुप लिडरलाई चाहिँ बिस्तारै बिस्तारै केमा रूपान्तरण गरियो त भन्दा राजाको रूपमा रूपान्तरण गरियो। अथवा राजाको मूल दायित्व के थियो त आफ्नो समूहभित्र, सानो समूहभित्र चाहिँ प्रत्यक्ष रूपमा जनताका सबै आवश्यकताहरू परिपूर्ति गर्नका निम्ति चाहिँ भूमिका रहन्थ्यो। त्यसै भएको हुनाले पछि आउँदाखेरि 12,000 वर्ष अगाडिको औद्योगिक क्रान्तिको पेरिफेरीमा, कृषि क्रान्तिको पेरिफेरीमा चाहिँ ग्रुप थियो, समूह थियो, समूहभित्र समूहको लिडरसिप हुन्थ्यो भने त्यो पछाडि बिस्तारै बिस्तारै गरेर एउटा भूगोलमा आधारित हुन थाल्यो र सानो सानो भूगोलमा आधारित रहेर चाहिँ के हुन थाल्यो भन्दा राज्यहरूको प्रादुर्भाव भयो र राज्यभित्र राजाको विकास भयो अथवा आफ्नो आँखाले आफ्नो पेरिफेरीमा आफूले प्रत्यक्ष रूपमा सुरक्षा गर्नका निम्ति मात्रै राजाहरूको उदय भयो। जब राजाहरूको उदय भयो त्यो राजाले चाहिँ आफ्नो समूहलाई प्रत्यक्ष रूपमा खाद्यान्न आवश्यकता अनि सबै कुराको आवश्यकता प्रत्यक्ष रूपमा अथवा सुरक्षा कर्मीको रूपमा सुरक्षाको व्यवस्था गर्ने दायित्वको रूपमा चाहिँ राजा आउने गरेका थिए र राजाले त्यस्तै दायित्व पुरा गर्नका निम्ति राजाको उदय भएको, प्रादुर्भाव भएको हिस्टोरिकल्ली देख्न सकिन्छ। तर जब त्यो राजाहरूले आफ्ना महत्त्वाकांक्षा बढाए, जब राजाहरूले आफ्ना इच्छा शक्तिहरू बढाए, आफ्नो टेरिटोरीको विकास गर्ने कल्पनाहरूको विकास गरे, त्यो कल्पना नै उनीहरूको लागि घात थियो। उनीहरूले आफ्नो व्यवस्थाका विरुद्धमा आफै बञ्चरो हान्ने काम चाहिँ त्यहीँबाट सुरुवात गरेको थियो। सानो समूह नै बाँचिराखेको हुन्थ्यो आजसम्म पनि भने राज संस्था विश्वबाट चाहिँ उन्मूलन हुने स्थितिमा जाने थिएन। जब राजाहरूले आफ्नो टेरिटोरीलाई व्यापक बनाउन थाले, बनाउने बित्तिकै त्यसले आफ्नो विशेषता गुमायो। राज संस्थाले प्रत्यक्ष रूपमा आफूले सम्पूर्ण जनताको टेरिटोरी बढ्ने बित्तिकै जनसङ्ख्या बढ्थ्यो, जनसङ्ख्या बढ्ने बित्तिकै सबै जनतालाई चाहिँ उसले सेवा दिन नसक्ने बित्तिकै उसको विशेषता, राज संस्था रहनुपर्ने विशेषताको धरातल चाहिँ आफैले उसले भत्काउन थालेको चाहिँ इतिहासमा देख्न सकिन्छ। जब राजाहरूले चाहिँ आफ्नो राज्य विस्तार गर्न थाले, जब सामन्तवादी हिसाबले साम्राज्यवादको विकास गर्न थाल्यो, साम्राज्यवादको विशेषता चाहिँ राजालाई टिकाइराख्ने हुँदैन थियो, किनभने उसले प्रत्यक्ष रूपमा ठुलो भूभागमा सेवा गर्न सक्दैन थियो। त्यो सेवा गर्न नसकेपछि के भयो त भन्दा ठुलो भूभागमा सङ्गठित मान्छेहरूले राजाका विरुद्धमा आवाज उठाउन थाले र के भयो त भन्दा राज संस्थाहरू विश्वका देशहरूबाट जब ठुल्ठुला भूभागमा आधारित देशहरू निर्माण हुन थाल्यो, राज संस्थाको अवसान संसारबाट यसै गरी नै हुन थालेको देखिन्छ। किनभने उसले प्रत्यक्ष रूपमा सबै जनतालाई सेवा दिन सक्दैन। ऊ वास्तवमा रक्षक थियो, सुरक्षाकर्मी जस्तो थियो। जनताका सम्पूर्ण आवश्यकता सुरक्षा गर्नका निम्ति, मुख्यतया सुरक्षा गर्नका निम्ति चाहिँ राजा आएको थियो। उसले भूभाग बढाउँदाखेरि सुरक्षा दिन नसक्ने भएपछि ढल्ने स्थितिमा पुगेको। जब राज संस्थाहरू ढल्नका निम्ति उसले जुन राज्य विस्तार गरेर आफ्नो खुट्टामा बञ्चर जसरी हानेर राज संस्थाहरू सिद्ध्याइयो, त्यसै गरी उसले अब पछिल्लो समयमा आउँदाखेरि चाहिँ जुन औद्योगिक क्रान्ति भयो, औद्योगिक क्रान्तिले चाहिँ अर्कै एउटा व्यवस्थाको माग गर्न थाल्यो। त्यसले के गर्यो त भन्दाखेरि प्रजातान्त्रिक व्यवस्थाको माग गर्न थाल्यो। प्रजातान्त्रिक व्यवस्था चाहिँ विकास हुनका निम्ति मूल आधारको रूपमा चाहिँ के आयो त भन्दा औद्योगिक क्रान्ति अथवा जुन उद्योगहरू बने त्यसले चाहिँ के गर्यो त ठुलो ठुलो टेरिटोरीमा पनि एकैचोटि शासन गर्न सक्ने विशेषताको कायम गर्न सक्यो र ठुलो भूभागमा धेरैवटा प्रतिनिधिहरूलाई चाहिँ स्थापना गरेर प्रजातान्त्रिक अभ्यास गर्नका निम्ति मूल साधनको रूपमा औद्योगिक क्रान्तिलाई मान्नुपर्छ। औद्योगिक क्रान्तिको पछिल्लो जुन विकास भएको जुन चरण छ त्यसले के गर्छ त भन्दाखेरि आजको प्रतिनिधिमूलक संसदीय व्यवस्था जुन बढाउनका निम्ति प्रारम्भिक फेजको औद्योगिक क्रान्तिले जसरी सपोर्ट गरिरहेको छ, आज आइरहेको पछिल्लो समयको एआईसँगको प्रविधि विकास भइसक्दाखेरि अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीले चाहिँ अबको जुन परिस्थिति निर्माण भएको छ रिप्रेजेन्टेटिभ डेमोक्रेसीले थेग्न सक्दैन अथवा यही पुँजीवादले निर्माण गरेको साधन जुन छ, औद्योगिक क्रान्तिले निर्माण गरेको लेटेस्ट चरणको जुन साधन जुन विकास भएको छ यसले अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीलाई थेग्दैन। अथवा आजको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ नेपालमा आउँदाखेरि भने अमेरिकामा एउटा खालको प्रजातान्त्रिक अभ्यास छ, बेलायतमा अर्को खालको प्रजातान्त्रिक अभ्यास छ, जापानमा अर्को देखिन्छ, चाइनामा अर्को देखिन्छ भने इन्डियामा पनि अर्को खालको प्रजातान्त्रिक अभ्यास छ। तर यी सम्पूर्ण धर्मराउने स्थितिमा चाहिँ पुगिसकेको अवस्था छ। किन भन्दाखेरि आजको विज्ञान प्रविधिको विशेषताको आधारको चाहिँ राजनीतिक प्रणाली यो हुँदैन। यो राजनीतिक प्रणाली चाहिँ अब ध्वंस हुन्छ र अर्को एउटा राजनीतिक प्रणालीको सुरुवात चाहिँ यही विज्ञान प्रविधिको विशेषताको आधारमा चाहिँ निर्माण हुन्छ। त्यो भनेको के हुनसक्छ त भन्दाखेरि अब कोही मान्छे प्रतिनिधि भएर जनतामाथि शासन गर्ने व्यवस्थाको युग चाहिँ समाप्तिको दिशातिर गयो। किन गयो त भन्दा विज्ञान प्रविधिले कसैलाई पनि कुनै एउटा सेन्टरलाई चाहिँ सेन्टर मान्दैन, अब कुनै एउटा केन्द्र चाहिँ केन्द्र रहँदैन। अब ज्ञानमा अब कोही एउटा व्यक्ति ज्ञानी हुन सक्दैन, शिक्षकमा अब कोही एउटा शिक्षक हुन सक्दैन, युनिभर्सिटीमा कुनै एउटा युनिभर्सिटी हुन सक्दैन, नेतामा कुनै एउटा व्यक्ति मात्रै नेता हुने विशेषता चाहिँ गुमाइदिइसकेको छ। यो गुमाएको विशेषताको आधारमा चाहिँ के हुन्छ त भन्दा अब संसारमा रिप्रेजेन्टेटिभ डेमोक्रेसीभित्रको यो लोकतान्त्रिक जुन प्रणाली छ, यो प्रणाली अब संसारबाट धराशायी हुन्छ, यो ढल्छ। यसलाई विस्थापित गर्नका निम्ति के आउँछ भन्दा प्रत्यक्ष प्रजातन्त्र अथवा डाइरेक्ट डेमोक्रेसी अथवा हरेक व्यक्तिले चाहिँ आफ्ना सम्पूर्ण अधिकारहरू आफ्नै हातमा सुरक्षित गर्ने अथवा सार्वभौम अधिकार सम्पन्न नेपाली जनता अथवा सार्वभौम अधिकार मानव समाजले आफ्ना हरेक अधिकारहरू चाहिँ आफैले प्रयोग गर्न सक्ने गरी चाहिँ विज्ञान प्रविधिको जुन विशेषता कायम भएको छ, यो एउटा टर्निङ पोइन्टको रूपमा राजनीतिक व्यवस्थामा देखा परेको छ। मैले सरसर्ती भने जसरी 75,000 वर्षको कग्निटिभ रिभोल्युसनले सिङ्गो 1 ट्रिलियन जीवसँग अलग गरे जस्तै गरी 12,000 वर्ष अगाडिको औद्योगिक कृषि क्रान्तिले चाहिँ मानव समाजलाई सामाजिक रूपमा जुन नयाँ खालको समाजमा निर्माण गर्नका निम्ति मद्दत गरे जस्तै गरी औद्योगिक क्रान्तिले नयाँ खालको प्रतिनिधिमूलक संस्थाको विकास गरे जस्तै गरी आजको पछिल्लो समयको एआईको विकासले चाहिँ अब के गर्छ त भन्दा रिप्रेजेन्टेटिभ डेमोक्रेसीको अवसान गर्नका निम्ति आधार पैदा गरेको छ। तसर्थ आज यहाँ आइपुग्दाखेरि जुन आजको घटनाको समीक्षा गर्ने हो, यो विषयका आधारमा घटनाको समीक्षा गर्ने हो भने राजावादीहरूको आजको बैठकमा भएको जुन चरित्र जुन छ, यो चरित्रले चाहिँ के देखाउँछ त भन्दा कोही एउटा राजा बनाउनका निम्ति उहाँहरू हिँडिरहनु भएको छैन। किनभने आजको फन्डामेन्टल विशेषता, आधारभूत विशेषता नै कुनै एउटा व्यक्तिलाई राजा मान्ने, कुनै एउटा व्यक्तिलाई प्रतिनिधि मान्ने व्यवस्था अबको संसारको हुन सक्दैन। चाहे त्यो नवराज सुवेदीलाई अब नेता मानेर कुनै एउटा व्यक्ति हुन सक्छ र त्यहाँभित्र आजको लुछातानी के हो त भन्दा को राजा बन्ने भन्ने हो, ज्ञानेन्द्र राजा बन्ने भन्ने कुरा होइन। किन यो युग सानो सानो टुक्रा टुक्रामा साना साना कबिला युगको आधारमा बनेका सानो सानो समाजमा छैन। त्यो समाजमा पो प्रत्यक्ष रूपमा राजाले सेवा गर्नु पर्थ्यो र पो त्यहाँ चाहिँ राजाको अस्तित्व सम्भव थियो त। अब त त्यो राजाले चाहिँ यत्रो विशाल 3 करोड नेपालीलाई एक्लै एउटै राजाले सेवा गर्न सक्छ र नसकिसकेपछि उसको अस्तित्व समाप्त हुने, उसैले ग्राउन्ड बनाएको कि राज्य विस्तार सँगसँगै उसले आफ्नो जुन विशेषता थियो त्यो गुमाइसकेको हुनाले राज संस्था अवसान हुन परेको अवस्था छ भने त्यति मात्र होइन, अब कुनै एउटा व्यक्तिलाई नेता अथवा कुनै एउटा व्यक्तिलाई राजा बनाउने कुरा होइन कि त्यहाँ सबै व्यक्तिहरू आफै राजा बन्न खोजिरहेको प्रवृत्ति चाहिँ आजको जुन खिचातानी थियो, जुन हानाहानको स्थिति थियो, तछाड मछाडको जुन स्थिति थियो, त्यहाँको बैठकले चाहिँ कन्ट्रोल गर्न नसक्ने जुन स्थिति थियो, त्यो सिनारीले त्यो देखाउँछ। त्यति मात्रै कुरा होइन, अर्को कुरा के छ त भन्दा अहिले भइरहेको जुन संसदीय व्यवस्थाभित्रको प्रतिनिधिमूलक जुन व्यवस्था छ, यो व्यवस्थाभित्रको खिचातानी हेर्नुहुन्छ भने, तछाड र मछाड हेर्नुहुन्छ भने के देखिन्छ त भन्दा अब यिनीहरूले कुन 3 करोडै जनताको प्रतिनिधित्व गर्न नसकेको जुन कुरा चाहिँ सामाजिक सञ्जालमा भएका गतिविधिहरूबाट पनि देखिन्छ। केपी ओलीले म झोले हो भनेर गर्व गर्नु पर्ने स्थितिमा छ भने प्रचण्डले के गरिरहेको छ त भन्दा म 10 वर्ष जनयुद्धको नायक हुँ, म यो देशको बाघ हुँ अथवा सिंह हुँ अथवा जे भनेर उनले चिठी बजाए पनि अब हुनेवाला केही देखिन्न भने काङ्ग्रेसले पनि आफ्नो मौलिक विशेषताहरू गुमाइसकेको छ। किनभने उसले अब रिप्रेजेन्टेटिभ डेमोक्रेसीको विशेषताको आधारको उसले न डेमोक्रेसी अभ्यास गरेको छ, उसको पार्टीभित्र त्यो अभ्यास भइरहेको छ। त्यस अर्थबाट यी सबै कुराले हेर्ने हो भने चाहिँ अब रिप्रेजेन्टेटिभ डेमोक्रेसी पनि यहाँभन्दा अगाडि चाहिँ संसारबाटै जाँदैन, संसारमै अगाडि बढ्नेवाला छैन। किन क्राइसिस आइसकेको छ। अमेरिकन डेमोक्रेसीमा क्राइसिस देखा परिसकेको छ, चाइनिज डेमोक्रेसीमा पनि त्यो क्राइसिस देखा परिसकेको छ, रसियन डेमोक्रेसीमा पनि क्राइसिस देखा परिसकेको छ, यतापट्टि आउँदाखेरि भारतीय जुन डेमोक्रेसी छ त्यसमा पनि क्राइसिस आइसकेको छ। यो समग्र विश्व ब्रह्माण्डमा भएको क्राइसिसले पनि के देखाउँछ त भन्दा त्यहाँ पनि राजनीतिक विकल्पहरू खोज्छन् त्यहाँको जनताले, किन परिस्थिति नै अर्को ठाउँमा गइसकेको छ भने नेपालमा आउँदाखेरि यी तिन चारवटा संसदीय व्यवस्थाभित्रका तिन चारवटा श्री चार राजाहरूले थेक्न खोजिरहेको जुन सम्भावना देखाइरहेका छन्, प्रस्तुत गरिरहेका छन्, त्यहाँबाट थेकिनेवाला छैन भने अब राज संस्थाको त यो युग नै होइन, उसको विशेषता त्यो लेभलमा छँदै छैन। बृहत रूपको टेरिटोरी भूभागलाई चाहिँ उसले राज संस्थाले लिडरसिप गर्न सक्ने विशेषता होइन। अब यहाँसम्म होइन कि अब विश्व ग्लोबलाइजेसनको स्थितिमा भएको छ, ग्लोबल भिलेजको कन्सेप्टको आधारमा विश्वमा कुनै एउटा अमुक व्यक्ति चाहिँ नेता नहुने स्थितिमा पुगिसकेको यो कन्डिसनमा अब व्यक्ति राजा हुने कुरा हुँदैन। अब सार्वभौम मानव समाज हुनेवाला छ, सार्वभौम नेपाली मात्रै कुरा हुँदैन। अब सार्वभौम मानव समाजले अब सार्वभौमताको आधारमा आफ्नो अधिकारहरू प्रयोग गर्ने गरी चाहिँ के हुन्छ त भन्दा विज्ञान प्रविधिले विशेषता कायम गरेको छ, त्यो विशेषताकै आधारको अब राजनीतिक प्रणाली बन्छ। त्यो भनेको के छ त भन्दाखेरि प्रत्यक्ष प्रजातन्त्र अर्थात् डाइरेक्ट डेमोक्रेसी। 7 अरब मान्छेले चाहिँ प्रत्यक्ष रूपमा आफ्ना हरेक कुराहरू चाहिँ आफै निर्णय गर्न थाल्छन् भने नेपालको कन्टेक्समा आउँदाखेरि 3 करोड नेपालीले आफ्ना हरेक विषयवस्तुहरूको निर्णय आफै गर्न सक्ने गरी चाहिँ प्रत्यक्ष निर्णय अधिकार र मताधिकार हरेक विषयमा आफ्नै हातमा आउने खालको चाहिँ प्रजातान्त्रिक व्यवस्था कसले खोज्छ त भन्दा विज्ञान प्रविधिको विशेषताको आधारको राजनीतिक प्रणालीले चाहिँ त्यो खोज्छ कि रिप्रेजेन्टेटिभ डेमोक्रेसीको आधारमा चाहिँ अबको शासन व्यवस्था चल्न सक्दैन। त्यसैले राजाहरूले जो राजा बन्न खोजिरहेका छन् त्यो काल्पनिक हुन्छ, यो युगको कार्यक्रमै हुन सक्दैन भने यी श्री चारहरूले पनि राजा बन्ने कुरा जो गरिरहेका छन् यो युगको कार्यक्रम हुन सक्दैन। विज्ञान प्रविधिको विशेषताको आधारको राष्ट्र संस्थात्मक व्यवस्था फरक हुन्छ, किनभने परिस्थितिले नै नयाँ कुराको माग गरिसकेको छ। यही घटना समीक्षा गर्दै म आजको घटना समीक्षाबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।